2079 साल फागुन महिनाको 19 गते नयाँ भ्याकेन्सी आएको छ, जुन चाहिँ राष्ट्रिय न्यायिक प्रतिष्ठान पदपूर्ति समिति, तारकेश्वर 10, मनमाइजू, काठमाडौँ रहेको छ। यो प्रथम प्रकाशन तिथि मैले भनेको 2079 साल फागुन महिनाको 19 गते। लोकसेवा आयोगको सहमति अनुसार प्रतिष्ठानमा रिक्त रहेका तफसिलमा उल्लेखित पदहरूमा कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा, आन्तरिक प्रयोगात्मक र खुला प्रयोगद्वारा स्थायी पूर्ति गर्नुपर्ने भएकोले देहाय योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यसमा फारम भर्न सक्नुहुनेछ। यो खुलाएको 21 दिनभित्र तपाईँले फारम भर्न सक्नुहुनेछ। अनि कार्यक्षमता मूल्याङ्कन र आन्तरिक प्रयोगात्मकतर्फ यहाँ रहेको छ। विज्ञापन नम्बर, पद, श्रेणी, समूह, पदसङ्ख्या, पदपूर्ति प्रकार, आवश्यक न्यूनतम योग्यता सबै यहाँ दिएको छ। पद चाहिँ निर्देशन अधिकृत प्रथम एकजनाको छ। अनि राष्ट्रिय न्यायिक प्रतिष्ठान कार्यक्षेत्र कार्यकारी निर्देशन तथा कर्मचारीको नियुक्ति, पारिश्रमिक तथा सुविधा सम्बन्धी नियमावली 2069 को नियम 19 बमोजिमको सेवा अवधि र योग्यता पुगेको हुनुपर्छ। अनि उपनिर्देशन अधिकृत द्वितीय त्यस अनि उपनिर्देशन व्यवसाय विकास अधिकृत द्वितीय रहेको छ। खुला तथा समावेशी तर्फ रहेको छ। अधिकृत द्वितीय, फेरि अधिकृत द्वितीय, यो अनुसन्धान अधिकृत, परीक्षण व्यवस्थापन अधिकृत, शाखा अधिकृतको लागि रहेको छ। अनि यसको पनि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। कानुनी स्नातक कोर्स उत्तीर्ण गरेको र सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट अधिकृत तथा सोसरा पदमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्नेछ। अनि दरखास्त पेश गर्नुपर्ने अन्तिम मितिमासम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको यहाँ बताइएको छ। त्यस्तै यहाँ लेखा अधिकृत रहेको छ, महिला एकजना महिलाको लागि रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वित्तशास्त्र मूल विषय लिई स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको 21 वर्ष पुरा भई 35 वर्ष ननागेको अनि अपाङ्गताको लागि 40 वर्ष ननागेको बताएको छ। अनि यो कार्य सहायक, अनुसन्धान सहायक, परीक्षण व्यवस्थापन सहायकको लागि खुलामा 3 जना, दलितमा 1 जना रहेको छ। अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा प्रमाणित प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अनि छपाई सहायक चाहिँ एकजना महिलाको लागि छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरी अफसेट प्रेस सम्बन्धी विषयमा मान्यता प्राप्त संस्थाबाट 5 महिनाको तालिम प्राप्त वा अफसेट प्रेस सम्बन्धी 2 महिनाको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र 40 अपाङ्गको लागि 40 वर्ष ननागेको। त्यस्तै यहाँ परीक्षाको किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता दुवै छ। परीक्षा सञ्चालन लिखित परीक्षा लोकसेवा आयोगबाट गर्नेछन्। अनि भाषाको परीक्षाको भाषा पाठ्यक्रमले तोकिएको बमोजिम नेपाली र वा अङ्ग्रेजी दुवैमा। दरखास्त फारम र पाठ्यक्रम तोकिएको पदका लागि दरखास्त फारम पाठ्यक्रम प्रतिष्ठानको वेबसाइट www.ngnepal.org.np बाट डाउनलोड गर्न सक्नुहुनेछ। सक्षमता विदेश शैक्षिक संस्थामा अध्ययन गरी शैक्षिक उपाधि हासिल गरेको र उम्मेद्वारको हकमा सक्षमता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य हुनेछ। तलब तथा अन्य सुविधा त्यो प्रतिष्ठानको नियमअनुसार हुनेछ। परीक्षणकाल नियुक्ति गरिएको परीक्षा कर्मचारीको परीक्षणमा काल महिलाको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष हुनेछ।
समावेशीतर्फ उम्मेदवारले पेश गर्नुपर्ने कागजातहरू रहेको छ। मधेसीको हकमा अनि दलितको हकमा दुवै रहेको छ। यहाँ दोबर दस्तुर त्रिम्यादले उमेर, शैक्षिक योग्यता, तालिम अनुभव तथा नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन। अनि 12 नम्बरमा यस सूचनामा उल्लेख भई फरक परेका तथा अन्य विषयहरूमा राष्ट्रिय न्यायिक प्रतिष्ठान कार्यकारी निर्देशन तथा कर्मचारीको नियुक्ति, पारिश्रमिक तथा सुविधा सम्बन्धी नियमावली र अन्य प्रचलित कानुन बमोजिम रहेको छ। ल साथीहरू, धन्यवाद भिडियो हेर्नुभएमा। भिडियो राम्रो लागेमा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु अनि एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला।